लोकप्रिय नेता भनेर कसले भन्यो?
शक्ति बढ्यो
लोकप्रिय नेता कसले भन्यो? कसले भन्यो लोकप्रिय नेता? तपाईँले लोकप्रिय नेता किन भन्यो? तपाईँले बिगारिरहनु भएको छ, तपाईँहरूले बिगारिरहनु भएको छ। तपाईँहरू किन लोकप्रिय नेता हुन्छ? देशको लागि के गरेको हुनु पर्दैन लोकप्रिय नेता हुनको लागि? तपाईँहरू आफै अगाडिबाट लोकप्रिय नेता भनेर हाइलाइट गरिदिनुहुन्छ।
भनेपछि गगन थापा लोकप्रिय नेता होइनन्?
लोकप्रिय भनेको म तपाईँहरू सबैलाई सोध्छु, लोकप्रिय भनेको के हो भन्नुहोस् त? देश र जनताको लागि काम गर्न सक्नु पर्यो।
लोकप्रिय नभएर काठमाडौँका जनताले कसरी निर्वाचित गर्यो उहाँलाई?
सोध्नुहोस् न, त्यसो त हामीलाई मात्रै जिताएका छन्, बुझ्नु भएन? चुनावको लागि के हुन्छ कसो हुन्छ हामीले बुझेका छैनौँ। हामी जसरी लडेर आएका हुन्। तपाईँ आफै भन्नुहोस् न, तपाईँको यो बोली फिर्ता लिनुहोस्।
तपाईँकै बुझाइमा गगन थापा लोकप्रिय नेता होइनन्। त्यसो भए
यो मिडियाले एउटा कुरा के बिगारिदिरहेको छ भने जो जो नेता अलिकति अगाडि बढेका छन्, बोलेका छन्, पहुँच छ, पावर छ, हिजोदेखिबाट सत्तामा छन्, जनताको लागि केही गरेका छन्, तपाईँहरू अगाडि लोकप्रिय जोडिदिने। लोकप्रिय भनेको शब्द के हो मलाई भन्नुहोस् त? देश र जनताको लागि काम गर्न सक्नु पर्यो, हरेक जनताले मान्न सक्नु पर्यो, वाह नेताज्यू भनेर मान्न सक्नु पर्यो, अनि बल्ल लोकप्रिय हो। देश र जनताको लागि केही पनि नगर्ने, अनि तपाईँहरू मिडिया जस्तो तेस्रो आँखाले पनि सुरुमै अगाडि के भनिदिनुहुन्छ भने लोकप्रिय नेता भनिदिनुहुन्छ। मलाई त अचम्म लाग्छ क्या। तपाईँहरू यस्तो नगरिदिनुहोस्। जसले काम गरेको छ, जसले राम्रो काम गरेको छ त्यसलाई तपाईँहरूले भन्नुहोस्, हामी पनि त्यसमा सपोर्ट र साथ दिन्छौँ। त्यतिखेर हामीलाई कुनै पनि पार्टीको आवश्यक छैन, कुनै पनि पार्टी यो र त्यो भन्दैनौँ। व्यक्तिगत रूपले त म राजनीतिमा त्यसरी आएको हो, कसैले राम्रो गर्छ भने म कुनै पनि पार्टी भन्दिनँ, कुनै पनि व्यक्ति भन्दिनँ। तर हुँदै नभएको कुरामा एउटाले बाटोमा के लिएर आइन्छ भने त्यसलाई नै टिपेर तपाईँहरू लोकप्रिय भन्नुहुन्छ, अर्को अलोकप्रिय भनिदिनुहुन्छ, तपाईँहरू नै जजमेन्ट गरिदिनुहुन्छ, तपाईँहरू नै छुट्याइदिनुहुन्छ।
होइन, हामीले जजमेन्ट गरे होइनौँ।
यसले गर्दाखेरि आज यो देश भड्कालोमा जाँदैछ।
काठमाडौँका नागरिक
दलाललाई दलाल भन्ने गर्नुहोस्, ठगलाई ठग भन्ने गर्नुहोस्, राम्रोलाई राम्रो भन्ने गर्नुहोस्, अनि बल्ल हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? गरेको चिजलाई गरेको भनिदिन सक्नुहोस्, नगरेको चिजलाई नगरेको भनिदिन सक्नुहोस्। मिडियाले यो कुरा बल्ल गर्न सक्यो भने मात्र अनि बल्ल देश बन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसैले गर्दाखेरि लोकप्रिय हुँदै नभएको मान्छेलाई तपाईँहरूले यसरी लोकप्रिय चाहिँ नभनिदिनुहोस्। कुन चाहिँ नेता लोकप्रिय छ, के गरेको छ देशको लागि? म पनि काठमाडौँको स्थानीय हो, उहाँ क्षेत्र नम्बर 4 को के गर्नुभएको छ? हामीले बुझेका छैनौँ, हामीले देखेका छैनौँ। अनि तपाईँ अगाडि नै लोकप्रिय भनिदिने, अब त्यो त त्यहाँ गएर सोध्नु न थाहा भइहाल्छ नि, के गर्नुभयो, कसो गर्नुभयो, के गर्नुभएको छ, कति आश्वासन दिनुभएको छ, कस्ता कस्ता बोली बोल्नुभएको छ, जानुहोस् न त्यहाँ गएर सोध्नुहोस् न।
केही नगरेर क्षेत्र नम्बर 4 का जनताले कसरी जितायो त उहाँलाई?
तर मेरो यति मात्र धारणा हो, केही नगरेको मानिसलाई तपाईँहरू लोकप्रिय चाहिँ नभन्नु चल्न सक्छ नि त। यिनीहरू आफैलाई राजनीति भनेको के हो थाहा छैन, कसले चलाएको भन्ने थाहा छैन। अनि यिनीहरूले कहिलेकाहीँ किसानको लागि, तपाईँहरूको लागि, हाम्रो लागि, देश र जनताको लागि यिनीहरूले कहिले काम गर्छन्? अनि यिनीहरूलाई नलखाटे अब यो देश कहिले बन्छ? तपाईँ आफै भन्नुहोस् त। हरेक ठाउँमा समस्या छ, हरेक ठाउँमा तपाईँको तनाव छ। म त किनभने जनतासँग फिल्डमा त्यसरी अहिले भिड्दै हिँडिरहेको छु, जनतासँग हरेक ठाउँमा समस्याहरूसँग प्रत्यक्ष तपाईँको त्यो अवलोकन गर्दै हेरिरहेको छु, कहाँ मात्र समस्या छैन भन्नुहोस् त। त्यसैले गर्दाखेरि मैले तपाईँलाई सुरुमा एउटा कुरा जोडेको थिएँ, जबसम्म यो देशका दलालहरूलाई यो देशबाट लाखाट्न सकिँदैन तबसम्म यो देश बन्दैन।